भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्ति शान्ति शान्ति। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं सुखं गौडपादं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मपादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यानस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमद्व्याप्तेहाय दक्षिणामूर्तये नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आदरणीय परमपूजनीय स्वामी परमानन्द सरस्वती महाराज, वर्तमान गलेश्वर पीठाधीश्वर आत्मानन्द स्वामीजी महाराज र समुपस्थित सज्जनवृन्द, त साधुहरूको मुख्य कर्तव्य हो धर्म रक्षा गर्नु। भगवान शङ्कराचार्यले यो दशनामी सन्यासी सम्प्रदाय जो खडा गर्नुभयो धर्म रक्षाका लागि नै खडा गर्नुभयो। बौद्धहरू जैनहरूको प्रभाव थियो त्यस समयमा, धर्मको लोप भइरहेको थियो, सनातन धर्म धराशायी हुन गइरहेको थियो। त्यस बखतमा एउटा अद्भुत प्रतिभाको पुञ्ज आद्य जगद्गुरु भगवान शङ्कराचार्यले यो परम्परा जो स्थापित गर्नुभयो, त्यही परम्परामा हामी अहिले दीक्षित छौँ। हामीहरूको एकमात्र कर्तव्य हो सनातन वैदिक धर्मको रक्षा गर्नु, यही मुख्य उद्देश्य हो। त्यसै प्रसङ्गमा भारतमा जति साधु महात्माहरू छन्, मठ मन्दिर जसरी सुव्यवस्थित ढङ्गबाट चलेको छ, नेपालमा त्यस्तो किसिमको परम्परा छैन। यो नेपालको दुर्भाग्यै भनौँ। जति धर्मका लागि, आफ्नो संस्कृतिका लागि, संस्कृत भाषाका लागि कटिबद्ध भएर अगाडि बढेका छन् भारतका मनुष्यहरू, नेपालका मनुष्यहरूमा त्यो रुचि अहिलेसम्म त्यति उत्पन्न भएको देखा परेको छैन। त जनताको मात्रै दोष भनेर हामी भन्न सक्दैनौँ, हामीहरूको पनि कमजोरी यसमा हुनसक्छ। एउटा त साधुहरू नै कम छन् नेपालमा, त्यसमा पनि साधुहरू भए तापनि साधक कम छन्, विद्वान कम छन्, खालि जीविकाका मात्र वेश बदलेर हिँड्ने साधुहरू धेरैजसो नेपालमा छन्। त्यस कारणले नेपालमा साधुहरूको त्यति सम्मान छैन। तापनि अहिले हाम्रो आदरणीय स्वामीज्यू अहिले रुग्णावस्थामा हुनुहुन्छ। उहाँले नेपालमा धर्मको ठुलो प्रचार गर्नुभएको छ। यो सबैले बुझेको कुरा हो, सबैलाई थाहा छ कि धर्म संस्कृतिको प्रचार प्रसारमा उहाँको कति योगदान छ भन्ने कुरा सबलाई थाहा छ। उहाँको योगदानबाट प्रभावित भएर नै राष्ट्रनायक श्री 5 महाराज सरकारबाट उहाँलाई गोर्खा दक्षिण बाहु पनि प्रदान गरिबक्सेको छ, त्यो तपाईँलाई थाहै छ। ठाउँ ठाउँमा विद्यालयहरूको उहाँले निर्माण गर्नुभयो, वैदिक गुरुकुलको स्थापना गर्नुभयो। उहाँका गुरुकुलबाट निक्लेका विद्यार्थीहरू अहिले विश्वविद्यालयमा उच्च उच्च पदमा पुगेका छन्, त्यो पनि सबैलाई थाहा भएकै कुरा हो। र अहिले उहाँ रुग्णावस्थामा पनि हुनुभयो र गलेश्वरको उहाँको हातमा गलेश्वर आश्रम आएपछि उहाँले ठुलो विकास गर्नुभएको छ, त्यो हामीलाई थाहा छ। 20 वर्ष पहिले यहाँ म गङ्गा स्नान गर्न आउँदाखेरि मलाई एक टाइम भोजन पनि मैले गर्न पाइनँ, त्यो परिस्थिति थियो यहाँ पहिले।
संस्कृत छात्रावासमा एउटा अध्यापक थिए र उनी यहाँ पढाउँदा रहेछन्। उनले भने, म तिमी मेरा साथी हो, यहाँ भोजन गर। होटल सोटलमा खाने त हाम्रो परम्परा पहिले पनि थिएन, साधु नहुँदाखेरि पनि। र उनले भोजन गराएर म यहाँबाट गएको हुँ। त्यही व्यक्तिलाई पछि उहाँसँग सम्पर्क भयो, दिल्लीमा भेट भयो स्वामी परमानन्दजीसँग। मेरो विरक्त टाइपको मानिस, त्यति वास्ता स्वास्ता के चिना जानी थिएन, केही वास्ता वास्ता गर्ने कुरा पनि भएन। मलाई नै उहाँबाट म त्यसरी प्रभावित भएँ, जाउँ जाउँ लाग्यो। म जो पाएको कोठामा जान्दिनँ, मेरो पनि आफ्नो अर्कै ढङ्गको एउटा स्वभाव छ। जो पायोबाट म प्रभावित हुन्न, तर उहाँलाई देख्ने बित्तिकै कसो कसो उहाँलाई उहाँबाट जाउँ जाउँ, कुरा गरौँ गरौँ, एउटा आन्तरिक प्रेरणा, यति प्रेम हुने रहेछ। र उहाँको कोठामा गएँ, ज्ञानानन्दजी सेवामा हुनुहुन्थ्यो। अनि हामीहरूको त्यहाँबाट प्रेम सुरु भयो, उहाँको र मेरो परस्परमा प्रेम सुरु भयो। र उहाँ यता आउनुभयो, म काठमाडौँतिर गएर बसेको थिएँ, प्रकाश सन्यास आश्रममा प्रवचन गर्दै थिएँ। बडा कमजोर थिएँ, मेरो स्वास्थ्य बडा दुर्बल थियो। र स्वामीजी खोज्दै खोज्दै जानुभएछ, भेटघाट भयो, बडा दुखी हुनुभयो मेरो स्वास्थ्यलाई देखेर। स्वामीजी तपाईँको यही चाल हो भने त यही 2 वर्षमा शरीर छुट्छ, धर्मरक्षा केही हुनेवाला छैन उहाँले भन्नुभयो। अब प्रारब्ध त्यस्तै रहेछ भने अब के गर्ने भने मैले पनि अलिकति स्वास्थ्यमा मेरो पनि विकास हुँदै आयो। र उहाँले भन्नुभयो देवघाट जाउँ, देवघाटको विकास गर्नुपर्छ हामी सबै साधु महात्मा मिलेर भन्नुभयो। उहाँले ल्याउनु भएको उहाँले नै हो, यो निश्चित कुरा छ। मलाई देवघाटमा ल्याउने एकमात्र श्रेय स्वामी परमानन्दजीलाई छ, यो म जहाँ पनि भन्छु, भनी पनि राखेको छु। उहाँले बडा ठुलो प्रेम गर्नुभयो। हाम्रो आश्रम त्यस बखतमा जमिनै किनेको थिएन, हामीले जमिन किन्यौँ। त्यसपछि अब बस्नेको व्यवस्था थिएन, खानेको व्यवस्था थिएन, बडा राम्रो छ, 2-3 प्रकारको सब्जी, जहाँ पहिले 15 वर्ष आउँदाखेरि एक थाल भोजन मिलेको थिएन। त्यसरी 8-9 महिनासम्म हामी बडा प्रेमसँग बस्यौँ, भोजन गऱ्यौँ, सारा भयो। तैपनि उहाँले भन्नुहुन्थ्यो कि यहीँ बसौँ, उहाँ सब सुखिसकेपछि मात्रै जानु होला। भक्तहरूले भने तपाईँ चाँडै गएर बस्यो भने हामीलाई तागिता लाग्छ, जाउँ भनेर म गएँ। तैपनि उहाँहरू बडा दुखी हुनुहुन्थ्यो, कति कोठारीहरू पनि भन्न आउनुभयो पछि जाँदाखेरि पनि। त यस प्रकार अहिले जे होस् धर्म सङ्गठनका लागि एउटा अलिकति उपचार भएको छ। तर एउटा हामीलाई कष्टको कुरा छ कि स्वामीजीको स्वास्थ्य बडा कमजोर छ, त्यसका लागि हामीहरू बडा दुखी छौँ, भक्तहरू पनि दुखी हुनु स्वाभाविकै कुरा हो। किनकि यो संसारको गतिविधि नै यस्तै छ, जहाँ उन्नति हुन्छ त्यहाँ अधोगति पनि हुन्छ, जहाँ संयोग हुन्छ त्यहाँ वियोग पनि हुन्छ। यो संसारको गतिविधि हो। जेसुकै कोसिस गरे तापनि कोही पनि मनुष्य एकै ठाउँमा बस्न पनि सक्दैन। जहाँसम्म प्रारब्ध छ त्यो प्रारब्ध भोग्छ, प्रारब्ध समाप्त गरिसकेपछि आफ्नो ठाउँमा जान्छन्। तैपनि हामीलाई हतोत्साह हुनुपर्ने कुरा छैन। स्वामीजीले नै हामीहरूलाई सान्त्वना दिइसक्नुभयो, रोग लाग्दैमा शरीर छुट्छ भन्ने त कोही त्यस्तो केही कुरा छैन। हामीहरू भगवान् पशुपतिनाथसँग प्रार्थना गर्दछौँ। उहाँ आज काठमाडौँ जाँदै हुनुहुन्छ वीर हस्पिटलमा, कि उहाँलाई सुस्वास्थ्य प्रदान गरिदिनुका लागि भगवान् पशुपतिनाथसँग दीर्घायुष्य सुस्वास्थ्य प्रदान गर्नका लागि भगवान् पशुपतिनाथसँग प्रार्थना गर्दछौँ। उहाँ काठमाडौँबाट स्वस्थ भएर आएर फेरि हामीहरूलाई यसै गरी प्रवचन सुनाउने हुनेछ भन्ने हामीलाई विश्वास पनि छ। र एउटा विचित्र विशेषता मैले फेला पारेको छु कि उहाँ यद्यपि पढे लेखेको त हुनुहुन्न, स्वयं भन्नुहुन्छ म पढे लेखेको छैन, तर उहाँको एउटा जन्मान्तरीय संस्कार हो अथवा गुरुजनहरूको आशीर्वाद हो, यो केही भन्न सकिँदैन। यो मैले अहिलेसम्म निर्णय गर्न सकेको छैन। र उहाँको प्रवचनमा रस आउँछ, बडा मिठासको अनुभूति हो, यो निश्चितै कुरा। भारतमा वेदान्ताचार्य पास गरेका, PhD गरेका महात्माहरूको प्रवचन गर्दा त्यति स्वाद आउँदैन जति स्वाद उहाँको प्रवचनमा आउँछ। यो चाहिँ मैले अनुभव गरेको र उहाँको प्रवचन मलाई पनि सुन्न मन लाग्छ, बडा स्वाद लाग्छ। र भगवान् पशुपतिनाथले कृपा गरून्, उहाँको स्वास्थ्य ठिक होस्, दीर्घायु हुनुहोस्, यही हामी हार्दिक प्रार्थना गर्दछौँ।